घाम छ अनि यति भिरपिर्खा लागेर यति पानी आधा भइसक्यो। साथीहरू, हेर्न सक्नुहुन्छ, यो चाहिँ राम्रो छ है सेब। सो साथीहरू, अहिले चाहिँ हाम्रो आकाश भाइ क्यामराम्यान बनेछन्। आकाश भाइ चाहिँ कैलालीदेखि। कस्तो लाग्यो भाइ सेब सिजन?
राम्रै लाग्यो।
फर्स्टचोटि हो नि? आकाश भाइ चाहिँ फर्स्टचोटि आएको हुन्, उनी चाहिँ पढ्दैछन् होइन? पढ्दैछन् नि? आकाश भाइले चाहिँ अर्को सालबाट हान्नन् रे, मरे पनि। सेब हो है, यो चाहिँ एकदमै खट्टो हुन्छ, तर यति धेरै लागेको छ। साथीहरू, यहाँ रहेको छ 2 किलो मासु। अनि साथीहरू, मैले चाहिँ प्याज, टमाटर अनि यहाँनिर चाहिँ लसुन हेर।
तो बाद में आएंगे वो लोग।
भो आज चाहिँ लाइट छैन, त्यही भएर धेरै खाएको चाहिँ हामी देखाउन पाउँदैनौँ। हेलो साथीहरू, गुड मर्निङ, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा। र अहिले चाहिँ 8 बजेर 10 एक मिनट जति भएको छ अनि म चाहिँ जाँदैछु काममा। सो आज चाहिँ मौसम अलिक ठिकै छ। हिजो र अस्ति चाहिँ एकदमै पानी आएर काम पनि भएन है। आज पनि बादल त बादलै छ, त्यही पनि अब पानी चाहिँ आएको छैन। अनि म चाहिँ जाँदैछु काममा। सो बनिरहनु होला हाम्रो साथमा साथीहरू। र म चाहिँ गेलन पनि लिएर आएको छु। आज फेरि पानी टुटेको छ, पानी छैन है पिउनलाई। सो आउँदाखेरि चाहिँ यहाँबाट लगेर जानु पर्ला भनेर अलि नजिक पर्छ नि त, घरबाट फेरि घर आएर घरबाट फेरि पानी ल्याउन आउनुभन्दा यहीँ कामबाट आउँदाखेरि नै पानी भरेर लग्नु पर्ला भनेर गेलन लिएर आएको छु। सो बनिरहनु होला, म चाहिँ जाँदैछु है त साथीहरू। आमाजु र मेरो नन्द चाहिँ अलि अगाडि गइसक्नु भएको छ। सो बनिरहनु होला। आजको मौसम चाहिँ यस्तो छ है, एकदमै बादल छ छन त, साथमा घाम पनि छ। साथीहरू, लागेको त छैन रहेछन् है। ओहो, अस्तिको बोकेर आउँदैछ नि त। यो चाहिँ अस्ति टिपेको बोकेर लगिरहनु भएको छ है। बाटो हेर्न सक्नुहुन्छ। सो साथीहरू, म चाहिँ आइपुगेको छु, देखाउने छु अगाडि के के हुन्छ, बनिरहनु होला है त। यो चाहिँ बल्ल बल्ल धमाधम भयो है, थोरै छ अब चाहिँ पुरा भरेको क्रेट।
सब ठुलो साथै यहाँ।
अब चाहिँ माथि जानेछौँ हामीहरू। आजको मौसम त एकदमै राम्रो गरेको छ। कितना बजा? 10:30 हुआ है। साथीहरू, यो घर, यो सेबले दिएको घर हो, यिनीहरूलाई बनाइरहेको छ। हामी यसकै सेब टिप्न लाग्यौँ आज। यति ठुलो घर हेर्न सक्नुहुन्छ, यहाँबाट अँध्यारो आएको होला है। बापरे बापरे, घर त खतरनाक घर छ भाइ। बनायो भने त खतरनाक देखिने हो, बनायो भने। अब चाहिँ फेरि यो माथिको बगैँचा आयौँ। यो यताको बगैँचा अस्ति उतारेको है, एउटा भाइको। आज फेरि अर्को भाइको टिप्दैछौँ। उता हेर्न सक्नुहुन्छ जहाँ सेब छ। अनि यता हेर्न सक्नुहुन्छ सेब हेर्न सक्नुहुन्छ। यो चाहिँ रेड गोल्डन। रेड गोल्डन चाहिँ एकदमै लागेको हुन्छ है सधैँ। सो अब चाहिँ खाना खाने टाइम भएको छ, हामी चाहिँ जाँदैछौँ खाना खान है त। खाना खाने टाइम या लन्च टाइम या ब्रेक टाइम जो भने पनि भयो साथीहरू। 1-1.5 घन्टा मिल्छ, त्यहाँदेखि फेरि आउनुपर्ने हुन्छ। साथीहरू, अब चाहिँ फेरि खाना खाएर जाँदैछु म चाहिँ है। सो बनिरहनु होला, आज चाहिँ एकदमै मजाको घाम गरेको छ। सो साथीहरू, हामी चाहिँ अब बगैँचामा पुगेका छौँ है। यति धेरै घाम छ अनि यति भिरपिर्खा लागेर यति पानी आधा भइसक्यो। अब चाहिँ लाग्नेछौँ। सो साथीहरू, हेर्न सक्नुहुन्छ, यो चाहिँ राम्रो छ है सेब। यहाँदेखि उता चाहिँ अस्ति देखाएको थिएँ मैले तपाईँहरूलाई सानो ओखर जत्रो। यो चाहिँ ठिकै छ, साइज पनि ठिकै छ, रङ पनि आएको छ है, हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी टिप्नेछौँ। यति मजाको घाम गरेको छ।
साथीहरू, अहिले चाहिँ हाम्रो आकाश भाइ क्यामराम्यान बनेछन्। आकाश भाइ चाहिँ कैलालीदेखि। कस्तो लाग्यो भाइ सेब सिजन?
राम्रै लाग्यो।
फर्स्टचोटि हो नि? आकाश भाइ चाहिँ फर्स्टचोटि आएको हुन्, उनी चाहिँ पढ्दैछन् होइन? पढ्दैछन् नि? आकाश भाइले चाहिँ अर्को सालबाट हान्नन् रे मरे पनि। किन हो भाइ?
त्यस्तै।
मरे पनि हान्न भने धेरैमा आउँछन् कि हान्नु नआएकै राम्रो यो ठाउँमा, होइन भाइ?
उता।
ल साथीहरू, अब चाहिँ हामी टिप्नेछौँ मजाले है, देखाउने छु तपाईँहरूलाई केही छिनपछि। साथीहरू, हामीले चाहिँ यो वाला रुख उतार्यौँ यति ठुलो हेर्न सक्नुहुन्छ। अब चाहिँ यो तोड्ने हो साथीहरू, यो पनि यति धेरै फलेको छ। अनि ऊ त्यो माथि माथि अलिक कम छ, तल त आहा, क्या दामी दामी दाना। अब चाहिँ हाम्रो छुट्टी भएको छ, 5-6 बजिसकेको छ है। यिनी ठुला ठुला रुखहरू उतार्यौँ है आज, आजै छ, भोलि आधा दिन जति हुन्छ कि। यो चाहिँ अलग भेराइटीको सेब हो है, यो चाहिँ एकदमै खट्टो हुन्छ, तर यति धेरै लागेको छ। सो साथीहरू, अहिले चाहिँ म कामबाट आइसकेको छु घर, अनि कपडाहरू पनि फेरिसकेको छु। अब चाहिँ खाना बनाउनु पर्ने छ। अनि आज चाहिँ जुन मालिकको, मतलब बगैँचाको मालिकको हामीले काम गरिरहेको थियौँ, उसले चाहिँ मासु दिएको छ है। सकिन त सकेको छैन, भोलि आधा दिनमा सकिन्छ होला, त्यही पनि मासु दिएको छ 2 किलो जति। अनि म चाहिँ चट्टै मासु अनि भात बनाउँदैछु। सो हल्का फुल्का खाना बनाएको पनि देखाउँदैछु, हेर्नु होला भिडियो, र मन परेमा चाहिँ एक सेयर अवश्य नै गरिदिनु होला है। अनि अब देखाउने छु, बनिरहनु होला मेरो साथमा है त। सो साथीहरू, यहाँ रहेको छ 2 किलो मासु। म चाहिँ यसको मजाले ग्रेभी बनाएर भातसँग बनाउने छु है, किनकि दाल बनाउने अहिले टाइम पनि छैन, 7 बज्न लागिसकेको छ। म चाहिँ आज यसैसँग भात बनाउने छु। सो बनिरहनु होला हाम्रो साथमा है त। अनि साथीहरू, मैले चाहिँ प्याज, टमाटर अनि यहाँनिर चाहिँ लसुन रेडी बनाइसकेको छु। अब चाहिँ लसुन कुटेर भेट्छु है त। सो साथीहरू, मैले चाहिँ लसुन पनि कुटेर रेडी बनाएको छु। अनि यहाँ रहेको छ मासु, यसलाई चाहिँ धुन बाँकी छ साथीहरू। आज चाहिँ पानी नआएर है, पानी ल्याउनु जानुभएको छ मेरो नन्द अनि मेरो बाबु आउनु भएको छैन, आएपछि चाहिँ चट्टै धुने छु यसलाई। यहाँनिर चाहिँ तेल तातिँदैछ। आइसले हेर।
फुपू तो बाद में आएंगे बोलो।
भो दे उहाँ। सो साथीहरू, आजभोलि चाहिँ पानी कहीँ टुटेको छ है, खराब भएको छ। अस्ति दिन रात पानी आउनु कारणले, सो त्यही भएर चाहिँ पानी ल्याउनु जानुपर्छ धेरै टाढा। अनि रात परिसकेको छ, अनि एकदमै भिड छ, लाइन लागेको छ रे वहाँ चाहिँ। सो अब चाहिँ तेल तातिसकेको छ, मैले राख्दै हो दालचिनीको बोक्रा, जिरा, सो साथीहरू, यहाँनिर मैले भातको लागि पानी राखिदिएको छु। अनि यहाँ चाहिँ मैले प्याज पकाउँदैछु, ढाकेपछि चाहिँ अलि मजाले पाक्छ छिटो, त्यही भएर। अब मैले यसमा राख्दै लसुन।
साथीहरू, मजाले पाकिसकेको छ लसुन प्याज है। अब चाहिँ टमाटर राख्दै। नुन राख्दै। सो अब चाहिँ मजाले मसालाहरू पाकिसकेको छ। अब मासु राख्दै मैले यसमा। सो साथीहरू, म चाहिँ हल्का चलाउँदै पकाउँदै गर्नेछु, त्यहाँदेखि पानी हालेर सिटी लगाउनेछु है त, किनकि म चाहिँ सधैँ सिटी लगाउँछु यो वाला मासुमा। सो साथीहरू, अब चाहिँ मैले यसमा चट्टै झोल राखिदिनेछु। साथीहरू, यहाँनिर चाहिँ हाम्रो भात पाक्दैछ, यहाँनिर चाहिँ मासु पाकिसक्यो। अब चाहिँ म सिटी खोल्नेछु अनि थोरै झोल एड गर्नेछु है। अनि हाम्रो चाहिँ फेरि लाइट गयो अहिले भर्खरै, अब कतिखेर आउने हो, आउने हो कि होइन थाहै छैन साथीहरू। मासु हेर्न सक्नुहुन्छ है त, कति मजाको ग्रेभी ग्रेभी भएको छ। म चाहिँ थोरै झोल एड गर्दैछु किनकि भातसँग खानालाई। ओहो, यो किन कालो कालो दिएको साथीहरू, तर यस्तो चाहिँ छैन, एकदमै राम्रो छ। क्यामेरामा चाहिँ यस्तो किन देखायो खै थाहा भएन है। अब चाहिँ मैले थोरै झोल एड गरिदिएँ अरू, बस यति। अनि मैले चाहिँ यसमा खोर्सानी राखेको छैन किनकि हामी खोर्सानी खाँदैनौँ, विशेष गरी म खाँदैन खोर्सानी। सो त्यही भएर अनि मैले नभए त यो के भन्छ यो धुलो खोर्सानी होइन, कलरवाला खोर्सानी राखेपछि एकदमै कलर राम्रो दिन्छ। मैले चाहिँ सिम्पल बनाएको छु है त, केही नराखेर। सो साथीहरू, हेर्न सक्नुहुन्छ यहाँ रहेछ थोरै काँक्रा सलादको लागि, अनि यता छ मासु, यहाँ रहेको छ बाबुको लागि, यता छ मेरो लागि साथीहरू। अनि मेरो श्रीमानहरू चाहिँ आउनु भएको छैन, उहाँहरूको चाहिँ आजभोलि काम हुन्छ साथीहरू, प्याकिङको काम है, सिजनको टाइममा यस्तै हो। अनि अब कतिखेर आउनुहुन्छ, उहाँहरूले चाहिँ आएपछि खानुहुनेछ, हामी चाहिँ अब खाँदैछौँ। सो साथीहरू, यहाँनिर चाहिँ मेरो बाबुले खाँदैछ। आज चाहिँ लाइट छैन, त्यही भएर धेरै खाएको चाहिँ हामी देखाउन पाउँदैनौँ। अनि हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन परेमा चाहिँ एक सेयर गरिदिनु होला। र आजलाई चाहिँ यति नै, भेटौँला फेरि अर्को भिडियोमा। Bye bye, bye Sahil, good night, good night.